र यो जसले यो निवेदन दिन लगायो, मलाई लाग्छ त्यो रविजीलाई अरू ठुलो यो कैदको सङ्कटमा हाल्यो।
ए ए ए
अनि दफा 67 को अवस्था हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधारमा भएमा अदालतले निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत लिई तारिकमा राख्न सक्छ भनेपछि अभियोग प्रमाणित हुने मनासिब आधार भएमा, अभियोग प्रमाणित हुने मनासिब आधार भनेर हिजो करोड मागेको थियो, अहिले म मेरो भागको तिर्छु मलाई छोडिदेऊ भनेपछि त झन् अपराधी त भयो नि। हेत फेरि क्या यस्तो कुरामा छलफल गर्नु भने। अनि अहिले दफा 71 को 2, दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने। 68ले त कसुरदार हो भने तपाईँलाई होइन भन्ने चाहिँ प्रमाण के आयो तपाईँको? जुन निवेदन लेख्नुभयो, जे भाषा अब मैले आम सञ्चारमा सुने, तपाईँले त सङ्गठित अपराधमा पनि रवि लामिछानेलाई फसाउनु भयो। अनि रूपन्देही जिल्ला अदालतले एकछिनलाई मान्नुहोस् ल, सबै तपाईँहरूले भनेकै सही, छोडिदियो अरे, सर्वोच्चको आदेश रूपन्देही जिल्ला अदालतले उल्टाउँछ है? के मान्छे
उच्चको सदर गरे हो सर्वोच्चले त सुन।
त सर्वोच्च र उच्चको आदेशलाई रूपन्देही जिल्ला अदालतले उल्टाउँछ त भने तपाईँलाई शारीरिक दण्ड र आर्थिक दण्ड हुने भयो। आर्थिक दण्ड तपाईँ तिर्नु होला, शारीरिक दण्ड के गर्नुहुन्छ? कि मेरो साटो रामप्रसाद थुनामा बस्छ भन्नुहुन्छ कि होइन भने त फौजदारी कसुर तपाईँले उसलाई सिफ्ट गर्न सक्नुहुन्छ। फेरि पनि मैले भने हिजो रूपन्देही जिल्ला अदालतले तपाईँलाई थुनेकै होइन, तपाईँको आदेशलाई त उल्टी गरिदियो हाइकोर्टले, सुप्रिम कोर्टले। अनि ए हाइकोर्टले मेरो आदेश उल्टी गर्ने, मेरो त सदरै छ भनेर त्यो जिल्लाको न्यायाधीशले भन्ला। यस्तो निरङ्कुश त अराजकता त त्यतिखेर पनि थिएन भन्थ्यो। अहिले त ठुलो लोकतन्त्र ल्याउनु, त्यही बाबुराम भट्टराई होइन 17,000 नेपाली मारेर ल्याएको यो व्यवस्थाको त हामी त ठुला मान्छे हौँ भनेर त कसको आदेशले गर्न सक्यो होला त्यो जेलले? यदि हो भने कसको आदेशले गर्यो र यदि हो भने यो जस्तो निरङ्कुश राज्य प्रणाली के रहेछ त? ABCD हामी चारजना प्रतिवादी छौँ, मैले मेरो भागको तिर्छु भने उसँग मेरो सङ्गठित अपराध त्यो कसुर गर्नमा मेरो सङ्गठित अपराध रहेछ कि रहेन रहेछ? 1 करोडभन्दा बढी सहकारी ठगीको बिगो भएको मुद्दामा त 8 वर्षसम्म कैद हुन सक्छ भने त्यो कैद चाहिँ कसले बस्दिन्छ नि?
हो
के त्यो कैद पनि माफी हुन्छ? र तपाईँलाई त जसले यो निवेदन दिन लगायो होला, मेरो त विनम्रताका साथ अनुरोध छ, तपाईँलाई म अपराधी हुँ भनेर अदालतमा साबित गराइदियो।
तिर्छु भने बैंक जमानत बुझाएको हो भनेर।
तपाईँले किन तिर्नु पर्यो खाएको छैन भने? अनि तपाईँ तिर्नुहुन्छ भने तपाईँलाई पैसा त तिर्नुहुन्छ होला, कैद बस्ने कुरा चाहिँ के हुन्छ?
ए तिरेर मात्रै सुख हुँदैन, कैद पनि बस्नु, कैद जरिवाना पनि हुन्छ होइन?
यो देवानी प्रकृतिको मुद्दै होइन भने के कुरा गरिराख्या भने नि? मेलमिलाप कोसँग गर्ने? नेपाल सरकारसँग। सरकारले पूर्वाग्रह राख्यो भनेर सही छाप आदि इत्यादि पैसा उठाउँदै हिँड्नु भएको छ होइन? अनि मेलमिलापको लागि हुनसक्छ भन्यो भने मेलमिलापको लागि तपाईँले एटर्नी जनरलको अफिसमा निवेदन दिनुभयो र फेरि अहिले तपाईँले जुन दुईटा कुरा भन्नुभयो उनीहरूकोमा के सर्वोच्च अदालतले बन्दित प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको थियो? अहिले यो निवेदन दिएर तपाईँले सङ्गठित अपराधमा रवि लामिछानेलाई त कसुरदार बनाउनु भयो नि। रूपन्देही जिल्ला अदालतले छोड्यो अरे, अनि अरू बाँकी चारवटा अदालत के हुन्छ?
हो
अनि ती बाँकी चारवटा अदालत अथवा रूपन्देही जिल्ला अदालतले सम्मानित सर्वोच्च अदालतले गरेको आदेशको प्रतिकूल आदेश गर्न सक्ला?
भन्नाले मिलिमतमा
तपाईँले सहकारी ठगीको छुटकाराको निवेदन दिनुभएको कि सङ्गठित अपराधमा छुट्नको लागि निवेदन दिनुभयो? के कुरा गर्नुहुन्छ भने?
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ। तर अस्ति सोमबार साउन 19 गते मात्रै उहाँले आफ्नो भागमा परेको बिगो बराबरको रकम बैंक जमानत बुझाएर चाहिँ थुनामुक्त गर्न माग गर्दै उहाँले जिल्ला अदालत रूपन्देहीमा चाहिँ निवेदन दिनुभएको छ।
अनि त्यसको समाचार चाहिँ 3 दिन पछाडि बिहिबार मात्रै बाहिरियो, भन्नाले 22 गते मात्रै समाचारहरू आयो। अहिले त उहाँको विषयमा चाहिँ आज पेशी तोकिएको छ सोमबार, झन्डै एक हप्ता पछाडि, र नारायण प्रसाद सापकोटाको इजलासमा चाहिँ उहाँको आज पेशी चढेको र सुनवाई हुने कुराहरू आइराखेको छ। अब रवि लामिछानेको विषयमा चाहिँ उच्चबाट सर्वोच्चबाट पनि अब पुनरावेदन गर्ने बाटोहरू अब बन्द भयो भनिराख्दा फेरि उनले मुलुकी फौजदारी आचार संहिता 2074 को दफा 68, 69 र 71लाई देखाउँदै चाहिँ एक ढङ्गले थुनामुक्त हुन माग गर्नुभएको छ। यो निवेदनलाई हामीले कसरी हेर्ने, यो कस्तो खालको मुद्दा हो, कस्तो खालको प्रकृतिको निवेदन हो, कसरी हेर्ने?
धन्यवाद।
हजुर
जहाँसम्म मेरो जानकारीमा छ, सबै कुरा मैले जान्नुपर्छ जरुरी छैन, अरू साथीहरूले पनि जान्नु भएको होला।
हजुर
तर अहिले जुन प्रकारको निवेदन उहाँले रूपन्देही जिल्ला अदालतमा दिनुभयो
हो,
त्यो अलिकति धैर्यताको खाँचो पर्ला तपाईँहरूलाई पनि त्यो सुन्नलाई।
हुन्छ।
रविजीको 5वटा जिल्ला अदालतमा मुद्दा छ। रूपन्देही जिल्ला अदालत अन्तर्गतको उच्च अदालत कुन?
तुलसीपुर बुटोल इजलास,
तुलसीपुर बुटवल इजलास। त्यसै गरेर काठमाडौँको पाटन उच्च अदालत, त्यसै गरेर पर्साको जनकपुर उच्च अदालत।
पाटन उच्च अदालत। हो हो
भन्नुको तात्पर्य यी सम्पूर्ण 5वटा जिल्लामा मुद्दा जे छ र अहिले तपाईँले रूपन्देही जिल्ला अदालतमा जे निवेदन दिनुभयो, एकछिनलाई मान्नुहोस् त्यो हुने नहुने फेरि कुरा गरौँला हामी।
हो हो
रूपन्देही जिल्ला अदालतले छोड्यो अरे, अनि अरू बाँकी 4वटा अदालत के हुन्छ?
हो
अनि ती बाँकी 4वटा अदालत अथवा रूपन्देही जिल्ला अदालतले सम्मानित सर्वोच्च अदालतले गरेको आदेशको प्रतिकूल आदेश गर्न सक्ला? र मैले त आम सञ्चारको मानिसहरूसँग कुरा गर्दाखेरि उहाँहरूलाई भनेको छु, अहिले यो निवेदन दिएर तपाईँले सङ्गठित अपराधमा रवि लामिछानेलाई त कसुरदार बनाउनु भयो नि।
हो
मलाई लागेको मेरो भागमा परेको बिगो म तिर्छु भनेर तपाईँले भन्दा त्यो जीवी राईको भागको केही रहेछ, छविको भागको केही रहेछ, अथवा तपाईँसँगै प्रतिवादी भएका अरू मान्छेहरूको केही रहेछ, अनि तपाईँको भागको चाहिँ तपाईँ तिरेर छुट्न पाउने, अनि अरू 5वटा साथीहरूको के हुने? अब भन्नु होला होइन उहाँहरूले पनि पैसा तिर्यो भने छुट्ने आदि इत्यादि जे भन्नु होला। अनि 1 करोडभन्दा बढी सहकारी ठगीको बिगो भएको मुद्दामा त 8 वर्षसम्म कैद हुन सक्छ भने त्यो कैद चाहिँ कसले बस्दिन्छ नि?
हो।
के त्यो कैद पनि माफी हुन्छ? र तपाईँलाई त जसले यो निवेदन दिन लगायो होला, मेरो त विनम्रताका साथ अनुरोध छ, तपाईँलाई म अपराधी हुँ भनेर अदालतमा साबित गराइदियो।
ए, उहाँले अपराध स्वीकार्नु भएको जस्तो परिस्थिति सिर्जना हो,
जस्तो होइन, तपाईँ भन्दै हुनुहुन्छ मलाई लागेको बिगो म तिर्छु भनेपछि तपाईँ सहकारी ठगी हो कि होइन त?
तर उहाँले त अस्वीकार गर्नु, मैले अपराध स्वीकार गरेको होइन, मैले ठगेको भनेर भन्न खोजेँ। शुभचिन्तकहरूले जम्मा गरेको रकम चाहिँ मैले बुझाएको, यसको अर्थ चाहिँ मलाई थुनामुक्तै रहेर पनि कारबाही अथवा भनौँ न अनुसन्धान अगाडि बढ्न, मुद्दाको पूर्वपक्ष गर्न पाइयोस् भन्ने आधारमा मात्रै मैले म तिर्छु भनेर बैंक जमानत बुझाएको हो भनेर।
तपाईँले किन तिर्नु पर्यो खाएको छैन भने? अनि तपाईँ तिर्नुहुन्छ भने तपाईँलाई पैसा त तिर्नुहुन्छ होला, कैद बस्ने कुरा चाहिँ के हुन्छ?
ए, तिरेर मात्रै सुख हुँदैन, कैद पनि बस्नु, कैद जरिवाना पनि हुन्छ होइन?
यो देवानी प्रकृतिको मुद्दै होइन भने के कुरा गरिराख्या भने नि, यो उहाँहरूकै पनि कानुन व्यवसायी होला, उहाँहरू पनि जान्नुहुन्छ होला, थाहा होला, बुझ्ने होला। त फौजदारी दायित्व चाहिँ कसरी निर्वाह गर्नुहुन्छ तपाईँ?
तर उहाँले उल्लेख गर्नुभएको छ कि अधिवक्ताज्यू यहाँनिर, जसो उहाँले के सन्दर्भ पनि जोड्नु भएको छ भने निवेदनमा 2080 पुस 5 मा गीता शर्मा विरुद्ध भुवन महर्जन समेतको जाहेरीले नेपाल सरकार वादी भएको ठगी तथा सङ्गठित अपराध मुद्दाको फैसला र विनोद थापा मगर विरुद्धको महाधिवक्ताको कार्यालय समेत भएको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मेलमिलाप हुन सक्ने भन्ने नजिर रहेको उल्लेख गरेका छन् कि भन्नाले विगतको नजिरमा पनि यो त मेलमिलाप गर्न सक्ने आर्थिक लेनदेनको हिसाब भन्ने हिसाबले उहाँले उल्लेख गर्नुभएको
फेरि यो कुरा बुझ्न जरुरी छ कि भने मेलमिलाप कोसँग गर्ने? नेपाल सरकारसँग।
छ।
सरकारले पूर्वाग्रह राख्यो भनेर शैक्षापर आदि इत्यादि पैसा उठाउँदै हिँड्नु भएको छ होइन? अनि मेलमिलापको लागि हुनसक्छ भन्यो भने मेलमिलापको लागि तपाईँले एटर्नी जनरलको अफिसमा निवेदन दिनुभयो। र फेरि अहिले तपाईँले जुन दुईटा कुरा भन्नुभयो, उनीहरूकोमा के सर्वोच्च अदालतले बन्दित प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको थियो? यी के के को कहाँ कहाँको कुरा ल्याएर जोड्नुहुन्छ भनेको केही अर्थै छैन। र फेरि के भने मेरो भागको म तिर्छु भनेपछि त तपाईँले त सहकारी ठगी होइन, सङ्गठित अपराधमा साबित हुनुभयो। किनभने ABCD हामी चारजना प्रतिवादी छौँ, मैले मेरो भागको तिर्छु भने उसँग मेरो सङ्गठित अपराध त्यो कसुर गर्नमा मेरो सङ्गठित अपराध रहेछ कि रहेन रहेछ?
भन्नाले मिलिमतमा
तपाईँले सहकारी ठगीको छुटकाराको निवेदन दिनुभएको कि सङ्गठित अपराधमा छुट्नको लागि निवेदन दिनुभयो? के कुरा गर्नुहुन्छ भनेको?
भन्नाले यो विषय थुनामै बसेर भन्दा पनि बाहिर बसेर पनि त मुद्दाको पूर्वपक्ष गर्न त पाइन्थ्यो होला, यसमा चाहिँ पतिको साथी भन्ने उहाँहरूको तर्क क्या उहाँको
तपाईँ अथवा तपाईँहरूसँग पनि र आम मानिसहरू, तपाईँले पूर्वपक्षको लागि बाहिर बसेर मुद्दा गर्न पाऊँ भनेर सम्बन्धित जिल्ला अदालतले दिएका आदेश उप उच्च अदालतमा निवेदन दिनुभयो।
हो
अनि उच्च अदालतमा नेपाल सरकारले पनि दियो।
हो
र तपाईँ त खुसी मान्दै हुनुहुन्थ्यो हिजो 1 करोड धरौटी माग्दाखेरि। धेरैचोटि कुरा भनिएको छ, हाम्रो वर्तमान फौजदारी कार्यविधि संहिताको व्यवस्थाले
हो हो
कुनै अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नभएमा त्यस्तो अभियुक्तलाई तत्काल प्राप्त प्रमाणको आधारमा थुनामा राख्ने अथवा निजसँग धरौटी मागिनेछ भनेपछि तपाईँलाई 1 करोड धरौटी माग्यो, तपाईँले तिर्नुभयो।
हो
तत्काल प्राप्त प्रमाणबाट तपाईँ कसुरदार होइन भन्ने कुरा चाहिँ भएन नि, तपाईँ हो भन्ने भयो, अनि नै 1 करोड तिर्नुभयो, नभए किन तिर्नुभयो?
हो
अनि त्यो 1 करोड तिरेपछि तपाईँ कसुरदार होइन भन्ने चाहिँ के प्रमाण आयो? कस्तो के कुरा गर्छन् भनेका यी मान्छेहरू भने हेर्नु। र यो जसले यो निवेदन दिन लगायो, मलाई लाग्छ त्यो रविजीलाई अरू ठुलो यो कैदको सङ्कटमा हाल्यो।
ए ए ए हो
71को 2 दफा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्छ। अहिले रवि लामिछानेजीको विरुद्धमा जे मुद्दा चलेको थियो र हिजो आदेश गर्दा कसुरदार होइन भन्न सकिनँ मैले, तैँले करोड धरौटी राख्नुपर्छ भनेर भनेको थियो, त्यो प्रमाणहरू चाहिँ ऊ कसुरदार होइन भन्ने नयाँ प्रमाण के थप्नुभयो तपाईँले? केही छ नयाँ प्रमाण? किनभने तपाईँको मुद्दामा त प्रतिवादी नै सबै हाजिर भएको छैनन्, जीवी राई लगायतका मान्छेहरू। के नयाँ प्रमाण बुझ्नुभयो र तपाईँ छुट्नुहुन्छ? अनि यो यस्तो कुरा राखेर त म कसुरदार हुँ भनेर निवेदन लेखाएर दिने भनेको त्यो अब तपाईँको पक्ष छुट्ला। अब
भन्नाले कानुनमा भन्नाले प्रतिवादीले यो ढङ्गको अभ्यास पनि विगतमा भएको नजिर छ कि छैन अधिवक्ताजी? यो चाहिँ यो दफा प्रयोग गरेर मलाई थुनामुक्त गरी पाऊँ भने
म एकछिन एकछिन होइन, त्यो यो गर्नै पर्दैन कुरा हुन त। अब तपाईँहरू कान व्यवसायी भएको भए सोधिरहनु पर्दैन थियो, फेरि पनि म तपाईँलाई पढेर सुनाउँ।
हो
दफा 67 वा 68 बमोजिम, 68 को व्यवस्था के हो भने दफा 67ले तारिकमा राखेको, 68ले चाहिँ धरौट मागेको भने अहिले 68 बमोजिम धरौट मागेर उहाँ रूपन्देही जिल्ला अदालतबाट धरौट मागेको।
हो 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 हो
अब निवेदनै दिने हो म थुनाबाट छुट्न पाऊँ भन्यो भने तपाईँलाई रूपन्देही जिल्ला अदालतले थुन्या हो? होइन,
उच्चले थुने हो।
सर्वोच्चले थुन्या हो।
हो
अनि सर्वोच्चले थुनेको उच्चले थुनेको जिल्लाले छोड्छ? जिल्लाले हिजो थुनेकै छैन भनिदिन्छ, मैले त तपाईँलाई थुनेकै छैन नि भनिदिन्छ,
ए
अनि के छुट्न पाऊँ भनेर निवेदन दियो। अनि दफा 67 को अवस्था हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधारमा भएमा अदालतले निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत लिई तारिकमा राख्न सक्छ भनेपछि अभियोग प्रमाणित हुने मनासिब आधार भएमा, अभियोग प्रमाणित हुने मनासिब आधार भनेर हिजो करोड मागेको थियो, अहिले म मेरो भागको तिर्छु मलाई छोडिदेऊ भनेपछि त झन् अपराधी त भयो नि। फेरि क्या यस्तो कुरामा छलफल गर्नु भने। अनि अहिले दफा 71 को 2, दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने। 68ले त कसुरदार हो भने तपाईँलाई होइन भन्ने चाहिँ प्रमाण के आयो तपाईँको? प्रतिवादी नै बुझिसकेका छैन, तपाईँको साक्षी नै बकेका छैन।
तर यहाँ त उनका वकिलहरूले सामाजिक सञ्जालमा यो क्लुबाट रवि लामिछाने छुट्न सक्छन् भनेर हामीले यो ढङ्गले निवेदन दिएका थियौँ भनेर सामाजिक सञ्जाल रङ्गाइरहेछ अहिले।
होइन भन्न त पाइयो कि उहाँहरूले भन्नुभयो होला, तर म चाहिँ के भन्दैछु भने यो निवेदनको कारणले त रविलाई सहकारी ठगीमा मात्रै होइन कि सङ्गठित अपराधमा पनि कसुरदार बनायो।
हो,
मेरो भागको म पैसा तिर्छु भनेपछि रामे श्यामे हर्के बेर्खे बिस्ने किस्ने भएर त्यो सहकारी ठगी गर्ने काम गरेर छ कि रहेनछ? यो त सहकारी ठगी मात्रै भएन, सहकारी ठगी कसरी? सङ्गठित अपराधद्वारा।
मान्छे थुनामुक्त हुने त झन् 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 त्यो आधारै देखिएन,
थुना मुक्त हुने प्रश्नै भएन। तपाईँले बिगोको पैसा तिर्छु भन्नुभयो, ठिक छ, ल तिर्नुहोस्, तिरेपछि तपाईँको सङ्गठित अपराध हो कि रहेछ कि रहेन रहेछ? सहकारी ठगीमा तपाईँले एकछिनलाई मान्नुहोस्, मैले कसैको घरमा डाका गरेँ र मैले 5 करोड लिएछु भने मैले अदालतमा बहस तहस आदि के अरे अदालतमा गएर भने मैले क भन्ने मान्छेको 5 करोड डाका गरेकै हो, म 5 करोड तिर्दिन्छु भने मलाई राज्यले छोड्छ कि डकैतीमा जेल हाल्नुपर्छ?
जेल हाल्ला
अनि यो सहकारी ठगी मात्रै होइन नि, मेरो भागको म तिर्छु भन्ने बित्तिकै सङ्गठित अपराध हो।
मान्छेहरूले चाहिँ यहाँ
कहाँ हुनुहुन्छ त तपाईँहरू यो मान्छेहरू?
होइन यति ठग्यो भनेर मलाई भन्छौ, ठिक छ मैले गल्ती नगरे पनि ल तिर्दिन्छु तिम्रो भाग, मलाई त छोड्न देऊ नि त, मलाई त थुनामुक्त गर नि त भन्ने आशयको उनको निवेदन छ क्या।
होइन, फेरि पनि मेरी बिल्ली मुजिसे म्याउ। मैले तपाईँलाई 68 फेरि पनि पढेर सुनाएँ। अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले धरौटी माग्नुपर्छ। त्यही रूपन्देही जिल्ला अदालतले त अपराधी होस् 1 करोड तिर भन्यो, अहिले त्यही रूपन्देही जिल्ला अदालतले वाह म तँलाई छोडिदिन्छु, के कुरा गरेको भने छोड्न मिल्छ? र फेरि तपाईँको निवेदनले, जुन निवेदन लेख्नुभयो, जे भाषा मैले आम सञ्चारमा सुने, तपाईँले त सङ्गठित अपराधमा पनि रवि लामिछानेलाई फसाउनु भयो ग। अनि रूपन्देही जिल्ला अदालतले एकछिनलाई मान्नुहोस्, ल सबै तपाईँहरूले भनेकै सही, छोडिदियो अरे, सर्वोच्चको आदेश रूपन्देही जिल्ला अदालतले उल्टाउँछ है? के मान्छे छन्, सर्वोच्चको आदेश के
उच्चको सदर गरे हो सर्वोच्चले त थुना।
त? सर्वोच्च र उच्चको आदेशलाई रूपन्देही जिल्ला अदालतले उल्टाउँछ त भने
कानुन व्यवसायहरूले नि यो निवेदन दिने सुझाउने कानुन व्यवसायहरू नै
मैले त बुझेको छैन। यसले त त्यो रविलाई झन् उ गर्यो। मैले वास्तवमा, हालाकि म यो सबै कुरामा म उहाँहरूको पक्षधर मान्छे होइन, तर पनि एउटा कानुन व्यवसायी भएको हैसियतले उहाँहरूको निकटस्थ कुनै मान्छेलाई यो कुरा भनिदिउँ कि यो कुराले गर्दा त तपाईँहरू त अरू सङ्कटमा पर्नुभयो भनिदिउँ कि भन्ने पनि मानसिकता लागेको थियो। फेरि बेकार यार, अब छोटी म बढी बात म किन बोलिराख्ने, उनीहरू खुसी गरून् भने। तपाईँले सहकारी ठगीमा मात्र होइन कि सङ्गठित अपराधमा पनि कसुरदार बनाउनु भयो रवि लामिछानेलाई। ल सहकारीबाट छोडिदियो अरे, अनि रामे श्यामे हर्के बेर्खे भएर सङ्गठित अपराधले सहकारी ठगी आउनु भनेको कुरामा अनि मेलमिलाप गर्ने, सरकारले प्रतिशोध लियो भनेर सैछाप गर्दै हिँड्नु भएको छ। सरकारवादी मुद्दा सरकारले मिलापत्रको लागि निवेदन नदिउन्जेल तपाईँ र मैले निवेदन दिएर अदालत लिन मिल्दैन। के भन्छन्, के सुन्छन्, के बोल्नुपर्छ यो आम सञ्चारमा पनि के के कुरा सुनिएका हुन्छन्। म त बोल्दा बोल्दा खै आफै के बुझ्दिनँ।
भन्नाले आफ्नो सजाय आफै तोक्न मिल्ने कुरा होइन, यहाँ त उहाँले त्यस्तो गरे जस्तो देखियो होइन, भन्नाले म यति तिर्छु भन्न खोजेको।
तपाईँले सजाय तोक्नु नै भएन।
तपाईँलाई शारीरिक दण्ड र आर्थिक दण्ड हुने भयो। आर्थिक दण्ड तपाईँ तिर्नु होला, शारीरिक दण्ड के गर्नुहुन्छ? कि मेरो साटो रामप्रसाद थुनामा बस्छ भन्नुहुन्छ कि? होइन भने त फौजदारी कसुर तपाईँले उसलाई सिफ्ट गर्न सक्नुहुन्छ। फेरि पनि मैले भने हिजो रूपन्देही जिल्ला अदालतले तपाईँलाई थुनेकै होइन, तपाईँको आदेशलाई त उल्टी गरिदियो हाइकोर्टले, सुप्रिम कोर्टले। अनि ए हाइकोर्टले मेरो आदेश उल्टी गर्ने, मेरो त सदरै छ भनेर त्यो जिल्लाको न्यायाधीशले भन्ला। खै
गाह्रो छ।
गाह्रो होइन यो त मैले त क्षमा चाहूँ भाषाको लागि, मैले त्यो नौटङ्की जस्तो बुझ्छु।
हजुर, अब यहीँनिर अब यो फेरि कारागार बसाइको हिसाबले पनि यो ढले मेन स्ट्रिम भटिएकै मिडियाहरूमा चाहिँ परस्पर विरोधी समाचार आयो। नयाँ पत्रिकामा चाहिँ काल कोठरी जस्तो तरिकाले रविलाई राखिएको छ, न त्यहाँ 42 डिग्रीको तापमा अहिले भैरवा कारागार भैरवमा अहिले गर्मीको मौसममा त्यति तातो छ मौसम, र त्यहाँ अब उनलाई त्यो भन्नाले झ्याल पनि खुला छैन, झ्यालमा पनि प्लाइवुडले छोप्या छ, पुरै गुम्साएर राखेको छ, एकदमले अत्याचार भएको छ रविलाई भन्ने नयाँ पत्रिकामा आयो। फेरि अन्नपूर्ण पोस्ट जो अब जसका मालिक यो सरकार बनाउन पनि भूमिका खेलेको हो, उहाँ त्यो पत्रिकाले फेरि के लेख्यो भने रविलाई भिआइपी सुविधा, सञ्चार सुविधासहित, एसीको सुविधासहित रविलाई राखिएको छ भन्ने हिसाबले परस्पर विरोधी एकअर्कामा बाजिने समाचारहरू आयो। यो चाहिँ के हो? यो अलिकति के हो यो अधिबोधन?
हो, यसले गर्दाखेरि चाहिँ वर्तमान राज्य प्रणाली कथित गणतन्त्रात्मक लोकतन्त्र के रहेछ भन्ने जगजाहेर भयो, नाङ्गो भयो। तर जेसुकै पनि होस्, Imprisonment is the second punishment of capital punishment भन्छन्। मृत्युदण्डभन्दा दोस्रो दर्जाको सजाय चाहिँ जेलमा राख्नु हो। किनभने कुनै काम कार्यबाही धन्दा उसको सास फेर्ने भन्दा बाहेक अरू सबै अधिकार चाहिँ थुनामा बसेको। त्यसै कारणले जेलमा अमानवीय तवरले राखिएको छ भनेदेखि त्यो अमानवीय तवरले अहिले किन राख्नु पर्यो, हिजो किन राखेन? यदि हो भने, होइन भने यो झ्यालमा प्लाइवुड ठोकेर अँध्यारोमा राख्नुपर्ने भनेर कसको आदेश हो? यसैले यो यदि हो भने यो चाहिँ फेरि मानवता विरुद्धको अपराध हो, मानवाधिकार विरुद्धको अपराध हो। तर डाकाको पनि त मानवाधिकार हुन्छ नि।
होइन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त त्यहाँ भेट्नुभयो, त्यहाँ त अब बरु म पञ्चायतमा पनि हिरासतमा जेलमा परेँ, त्यति बेला पत्रपत्रिका पढ्न दिन्थ्यो, रविलाई त पढ्न पनि दिने रहेछ भन्ने हिसाबको कुरा गर्नु उहाँले।
बाबुराम भट्टराईलाई पञ्चायतको राजा महेन्द्रको बोली सुन्दाखेरि पाप लाग्छ कि अपराध लाग्छ कि के लाग्छ त्यो यो पात्रहरूलाई? अस्ति यही तिनकुने घटनाको सिलसिलामा एउटा वकिलले, म नाउँ लिँदिनँ, एउटा वकिल साहबले भन्दै थियो, म पनि पञ्चायतको टाइममा जेलमा परेको थिएँ श्रीमान, तर यस्तो निरङ्कुश त अराजकता त त्यतिखेर पनि थिएन भन्थ्यो। अहिले त ठुलो लोकतन्त्र ल्याउनु, त्यही बाबुराम भट्टराई होइन 17,000 नेपाली मारेर ल्याएको यो व्यवस्थाको त हामी त ठुला मान्छे हौँ भनेर त कसको आदेशले गर्न सक्यो होला त्यो जेलले? यदि हो भने कसको आदेशले गर्यो, र यदि हो भने यो जस्तो निरङ्कुश राज्य प्रणाली के रहेछ त? तर यो निरङ्कुश व्यवहार गरियो रवि लामिछानेजीप्रति भनेको कारणले सहकारी ठगी र सङ्गठित अपराधमा जेल परेपछि मुक्ति हुन पाउने त्यो आधार हुँदैन कि।
तर कारागार बसाइ चाहिँ अलिकति कष्टकर बनाइएको जस्तो देखियो।
धतुरो खाएर बौलाइराखेको मान्छे मलाई चाहिँ सुन्तला खान दिएर साध्य भयो भन्ने यो अर्थै होइन। बुझ्नु पर्यो नि। सहकारी ठगीको लागि तपाईँले निवेदन दिँदा सङ्गठित अपराधमा कायलनामा गर्नुभयो, कत्रो डुबाउनु हो भन्नुहोस् त त्यो रवि लामिछानेलाई।
कतै रवि लामिछानेले अथवा एउटा भनाइ पनि हुनुहुन्छ, तर रवि लामिछानेले भनेको जस्तो पनि मैले अलिकति कतै सुनेको थिएँ, भगवान् श्रीमान मलाई चाहिँ अरू शत्रुबाट बच्न सक्छु तर आफ्नैबाट बच्न खतरा छ भनेर उहाँले भनेको कुराहरू आइराखेको छ। अहिले यो कतै यो निवेदन सबै गर्दा आफन्तहरूबाट उनी जेलिएको घेरिएको अन्ततगत आफन्तकै कारण उनीको नजिक भनिएकैबाट नै उनी एकपछि अर्को गर्दै फर्ने अवस्था आएको हो त अधिवक्ताज्यू,
हात्तरिका होइन होइन होइन, यो महाभारत रामायण छ होइन, यिनीहरू दुर्योधन र युधिष्ठिर दाजुभाइ हुन् होइनन् परिवारका, युद्ध कोसँग भयो?
त्यही देखियो नि हेर्दाखेरि होइन।
जहिले आपद पार्ने पर्ने नै आफन्तबाट हो, अरूको के बिगारे हुन्छ र? तपाईँ र मेरो सिमाना जोडिएको छ, तपाईँ र म छिमेकी छौँ भने तपाईँ र मेरो बिचमा न मैले ठुलो स्वरले बोलेँ भनेर तपाईँ कराउनुहुन्छ र झगडा हुन्छ त? उसको त 2 किलोमिटर पर घर छ त उसँग झगडा हुँदैन। त्यसै कारणले डुबाउने नै आफन्तले हो। यस कारणले बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सबसुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी, अवसर परे मार्दछ दाँत खप्टी। तपाईलाई गृह तथा उप प्रधानमन्त्री बनाउने मान्छेले तपाईलाई आजीवन जेलबाट ननिस्किने गरी डुबाइदियो। राजनीति त्यति सजिलो विषय हुन्छ?
निर्मम हुन्छ होइन, त्यति निर्मम हुन्छ राजनीति।
निर्मम हुन्छ। र राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने, वीर भोग्या वसुन्धरा।
त्यही हो।
अहिले आफूले लेखेर आफू सङ्गठित अपराधमा डुब्नुभयो। अब तपाईँ कसरी होइन भन्नुहुन्छ? कति पानाको निवेदन लेख्नुहोस् कि कति कागज लेख्नुहोस् कि केही अर्थ छैन। त्यही अदालतले हिजो तपाईँसँग तपाईँ कसुरदार हो भनेर 1 करोड माग्यो। अब त्यही अदालतले अब तपाईँ निर्दोष हुनुहुन्छ भन्छ। नयाँ प्रमाण के आयो? नयाँ प्रमाण त के आयो भने म सहकारी ठगी गरेकै हुँ, दामासाईले तिर्छु भनेर त झन् डुबाउने पो प्रमाण आयो त, निस्किने प्रमाण कहाँ छ? यो आधारमा चाहिँ छुट्नुपर्छ भन्ने आधार के छ?
हजुर,
र फेरि दोहोऱ्याएर भने मैले, सुप्रिम कोर्टले गरेको आदेश
मान्छे रवि लामिछानेलाई यो निवेदन आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो भयो होइन, उहाँले स्वीकार।
आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो भएछ होइन, आफ्नो बन्चरो अर्कोलाई दिएर आफ्ना खुट्टा हिर्काए जस्तो भयो। के लेखेको थियो भने? खै मैले त देख्दैन।
अब अन्त्यमा अलिकति विषयान्तर, यो विषयमा काफी बहस भइहाल्यो। दुर्गा प्रसाई पनि 4 महिनापछि छुट्नुभयो, कसरी हेर्नु भएको छ? अब राज्य विप्लवको मुद्दा त एकदमले खारेजै भयो जस्तो पनि देखियो होइन, एकदम भन्नाले अब 3 गुणी घटनामा 3 लाख मात्रै अब धरौटी र बैंकिङ कसुरमा 25 लाख धरौटी गरेर 28 लाख धरौटी उहाँ 4 महिनापछि छुट्नुभयो अस्ति सायद साउन 20 गते होला, 21 गते। यो कसरी हेर्नु भएको छ यसलाई?
अब यो चाहिँ वास्तवमा राज्यको प्रतिशोध चाहिँ यो हो। राष्ट्र विप्लव र राज्य विप्लव, राज्य उपद्रवको जे जे मुद्दा लगाउनु भएको छ, उच्च अदालतले, मैले हेरेको छैन, तर उच्च अदालतले के भन्यो भनेदेखि तपाईँले कार्यक्रम गर्नलाई, राजनीतिक कार्यक्रम गर्नलाई अनुमति दिनुभयो, तपाईँले गएर बन्दुक गोली र बारुद पड्काउनु भयो, तपाईँले गोली बन्दुक र बारुद पड्काएपछि जम्मा भएका मान्छेले भाग्नका लागि पनि ढुङ्गामुढा गर्छ, त्यो स्वाभाविक कुरा हो।
हो,
र त्यो एउटा ढुङ्गाले हानेर र एउटा लौरो बोकेर राज्य पल्टिँदैन, नतर्से हुन्छ भनेर लेखा छ आदेशमा। त्यसैले दुर्गा प्रसाईजीको अथवा यो राज्य व्यवस्था विरुद्धको जे आह्वान हो अथवा जे काम कार्यवाही हो, यो चाहिँ विशुद्ध राजनीतिक प्रतिशोध हो। त्यसैले गर्दाखेरि
भन्नाले उच्च अदालतले एक ढङ्गले न्याय दिने काम गर्यो त्यसो भए होइन, उहाँलाई धरौटीमा छाड्ने आदेश दिएर
न्याय दिने काम त गर्छ कि गर्दैन थाहा छैन, तर अन्याय हुनबाट अहिले चाहिँ रोकेको छ।
तत्कालका लागि रोक्यो।
फेरि अब गर्दा गर्दै अघि नै भन्नुपर्छ, अहिले पनि 3 लाख त धरौटी माग्यो।
हो
त्यही अहिले हामी जो रवि प्रकरणवाला कुरा गऱ्यौँ, उसलाई चाहिँ सहकारी ठगीमा माग्या, यसलाई चाहिँ राष्ट्र विप्लवमा माग्या।
हो
तर तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो त भन्यो नि त।
हो
त्यसैले अहिले तपाईँ पनि उन्मुक्ति हुनुभयो हुनुहुन्न, तर के हो भनेदेखि होइन, यो राष्ट्र विप्लवकै कुरा हो भने त 25 वर्षसम्म कैद हुन्छ, त्यहाँ त कर्तव्य ज्यान मुद्दा पनि लगाएको छ।
हो हो
यस कारणले गर्दाखेरि यो कानुनको प्रयोग र जे घटना वारदात छन् तिनीहरूलाई परख गरेर पर्गेलेर वाद विवाद गर्यो भने आफ्नो ठाउँमा पुगिएला। अहिले अब उच्च अदालतले उहाँलाई छोडेको विरुद्धमा नेपाल सरकारको हाइकोर्टमा सुप्रिम कोर्टमा उजुरी पनि जाँदैछ भन्ने सुनेको छु। तर मलाई लाग्छ यो चाहिँ राज्यले राजनीतिक प्रतिशोध साधेको हो। विचार र आफूभन्दा भिन्न विचार र अभिव्यक्ति स्वतन्त्रता राख्ने मान्छेहरू नेपाली नागरिकहरूमाथि जे अत्याचार गरेको छ यो चाहिँ वास्तवमा राज्य नाङ्गो भएको कुरा हो र यसलाई यो अहिले तीन कुने घटनालाई अरू परिघटनासँग जोडेर हेर्न मिल्दैन।
अब यो दुर्गा प्रसाई बरु राप्रपा नेपाल भन्दा पनि दुर्गा प्रसाईका पक्षमा चाहिँ मान्छेहरू अलिकति आकर्षित भएको जस्तो पनि उहाँको अभियानमा जोडिएको त्यो दृश्यले पनि प्रश्न पार्छ। त्यही हिसाबले उहाँले जसरी राष्ट्र संस्था हिन्दू राष्ट्रदेखि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ नागरिक बचाऊ महाअभियान लिएर हिँड्नु भएको छ र राजा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति त्यो मुद्दालाई केन्द्रीय बनाएर अगाडि बढ्नु भएको छ। यो राष्ट्र संस्था पक्षधरको आन्दोलन चाहिँ अब उहाँ जेलमुक्त भएसँगै कसरी अगाडि बढ्ने देख्नु भएको छ अधिवक्ता?
अब अहिले वास्तवमा कुनै त्यस्तो गतिविधिहरू देखिएको छैन। आग्रहका साथ कुरा राख्नु बेग्लै हो, साँचो कुरा भन्दाखेरि त्यस्तो देखिएको छैन।
हो,
तर के भनेदेखि आन्दोलन सडकमा नदेखिने बित्तिकै विचारको अन्त्य चाहिँ हुँदैन। अहिले राजनीतिक दलको बारेमा जे कुरा जिज्ञासा स्वरूप हामी छलफल गऱ्यौँ, हिजो यिनै राजा महाराजाहरूले राज्य सत्तामा पुर्याएका मान्छेहरू र तिनैका आसेपासे मान्छेहरूलाई राख्दाखेरि त तिनीहरूप्रति त नेपाली जनताको आम जनताको ध्यान आकर्षण त भए जस्तो देखिएन नि। यसै कारणले आफ्नो आन्दोलन सफल हुन्छ कि हुँदैन, आन्दोलन कसरी जान्छ कसरी जाँदैन, भोलि रक्तपात हुन्छ कि के हुन्छ कि ठेगान छैन। राजाले नवराज सुवेदीलाई भनिदिए अब आन्दोलन हुने भयो भन्यो, अनि सडक सडकमा राजावादी भएर हिँडेका मान्छेहरू नाम नलिउमा, होइन अब त राजा आउने भयो, म कानुन मन्त्री हुने भएँ, म रक्षा मन्त्री हुने भएँ, म के मन्त्री हुने भएँ, म न्यायाधीश हुने, यस्ता खालका व्यक्तित्वहरू बोकेर एउटा गणतन्त्र भर्सेस राज संस्थाको मुद्दा कसरी अगाडि पुर्याउन सकिन्छ? भोलि तपाईँको आन्दोलन सफल भयो भने त तपाईँको योग्यता क्षमता अनुसारको राज्य सत्तामा पुग्ने कुरा त त्यतिखेर निर्धारण भइहाल्छ नि। यसै कारणले हिजो राजा अथवा दरबार निकट रहेका मान्छेहरूको मलाई लाग्छ यो गतिविधि र आपसी नेतृत्वको तछाड मछाडले गर्दाखेरि पनि अब उहाँहरूको नेतृत्वमा आन्दोलन अगाडि बढ्छ जस्तो लागिराखेको छैन। बढे राम्रै हो, तर के भनेदेखि
नयाँ नेतृत्व नै खोज्छ। त्यसो भए
नयाँ खोज्नु भयो। तपाईँले सक्ने भए त तपाईँले हिजो तपाईँलाई राजाले हिजो मन्त्री प्रधानमन्त्री बनाएकै थियो नि, किन गणतन्त्र आयो त? तपाईँले सक्नु भएन, तपाईँको अक्षमता रहेछ भने नयाँ व्यक्तित्व कोही उठ्ला नि। हिटलर एउटा मान्छे जो जर्मनीको राष्ट्र निर्माता भयो, एउटा सिपाहीमा जागिर खाए मान्छे 10 क्लास पास गरेको थिएन। यसैले परिस्थितिले बनाउँछ नेतृत्व, यो बनिराखेकाबाट चाहिँ अगाडि बढ्ला जस्तो देखिएन।
इब्राहिम ट्राउरेको कुरा नै आइरहेछ अहिले बुर्किना फासो होइन, अफ्रिकी देशको।
यसैले गर्दाखेरि यो देखिँदै मलाई यही विगतमा टेस्टेड व्यक्तित्वहरूबाट यो अगाडि बढ्छ भन्ने मलाई किमार्थ लाग्दैन।
जहाँ जाँदै एउटा प्रसङ्ग चाहिँ ल्याउन मन लाग्यो अधिवक्ता चाहिँ, यो अन्तिम प्रश्न मेरो। अहिले पशुपतिमा हेर्नुहोस् त, अब यो मान्छेले के के गर्न बाँकी छ, मरेको शवको समेत मासु र हड्डी किनबेच भयो, 500मा किनबेच भयो भन्ने समाचार आयो। अब पीडितले देखिसकेपछि प्रहरीलाई खबर गरेर अहिले अब काभ्रेका गणेश ढकाल र उदयपुरका विनायक मैनालीसँग सोधपुछ गरिरहेको छ। अब शवको समेत मासु हड्डी बिक्री गर्ने यो के भइरहेछ?
यो त ढिलो भयो, यो सबको बिक्री हड्डी सड्डी बेच्ने कुरा त धेरै अगाडि गर्नु पर्थ्यो।
ए
किनभने शवदाह बनाउँदाखेरि 1.5 करोड भ्रष्टाचार गरे भने हो कि होइन?
मेसिनमा भ्रष्टाचार गरे
शवदाहको मेसिनमा भ्रष्टाचार गरे नि, अनि त्यहाँबाट लासमै भ्रष्टाचार गरे के फरक पऱ्यो?
हो।
त्यसैले राज्य प्रणाली के किन यो भएन? अब मानिस आर्यघाटमा जाँदाखेरि दाह संस्कारका लागि जाने कि हुन त गर्दै गर्दा धेरै मान्छेहरूलाई फकाएर झुक्याएर बाहिर कतै लगेर कहिलेकाहीँ यी नेपालमै पनि त्यो अस्पताल लगेर बेहोस बनाएर मृगौला झिकेर के काम कार्यवाही गर्ने चलन त मलाई लाग्छ अघि पछि चलेकै थियो। अनि त्यो मान्छेको खोबिल्टो परेको ठाउँमा मासु राखेर टाल्नलाई, हड्डी भाँचिएको ठाउँमा त्यो हड्डी राख्नका लागि यिनै हाम्रा गरिब अस्पतालहरूले काम कार्यवाही गरे हुन् कि यो होइन भने मानिसको, मरेको मानिसको हाड र मासुको के उपयोगिता होला? त्यसले कता परिलक्षित गर्दैछ? यसैले गर्दाखेरि फेरि पनि मैले भने आर्यघाटकै कुरा कवि सिद्धिचरणले लेख्नुभएको कविता होला। मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, मै हाँसु मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सटदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। आर्यघाटमा लास पनि त्यसरी हाँस्थ्यो अरे कि, अनि त्यो हाँसिराखेको लासको हड्डी बेचेर खायो होला।
होइन, के छ यो कानुनमा चाहिँ फेरि यही काम कारबाही भन्ने व्यवस्था छैन होइन?
होइन यस्तो होइन त्यसो त अब के होइन, अब त्यस्तो त कुनै कानुनी व्यवस्था अहिलेसम्म मलाई त मेरो जानकारीमा छैन।
यो सबको लास बिक्री बेच्नेलाई, खरिद बिक्री गर्नेलाई
तर के भने कानुन भनेको भूतलक्षी हुन्छ, भूतलक्षी अथवा वर्तमानमा भएका घटनाहरूलाई हेरेर। त्यसैले समाजमा चाहिँ नयाँ नयाँ अपराध हुँदै आउँछन्। हिजो यो अब अहिले भन्नुहोस् न, यो आम सञ्चारवाला जे छ, विद्युतीय कारोबार ऐन थिएन नि, यो नआउन्जेल, टेलिभिजन सिजन नआउन्जेल।
हो,
अनि अब टेलिभिजनबाट अथवा यही आम सञ्चारबाट मान्छेले अर्काको मानहानि अपमान बेइज्जत गर्न थाल्यो होला, अनि विद्युतीय कारोबार ऐन बन्यो होला। अब मानिसको लासमा पनि यो खालको काम गर्छन् भन्ने धारणा थिएन होला, अब हुनसक्छ।
अब कानुन बन्छ होला यो
अब होइन, आवश्यकताले त बन्दै जाने हुन्छ नि।
भन्छ। मुद्दा चाहिँ सार्वजनिक सार्वजनिक अपराध अथवा यस्तै अभद्र यस्तै के
होइन, अभद्र व्यवहार, अमानवीय व्यवहार, असामाजिक व्यवहार,
सार्वजनिक अपराधका विषयहरूमै हुन
होइन सार्वजनिक अपराध भन्दा पनि यो त के भन्ने, सभ्यता र संस्कृति विरुद्धको अपराध हुनु पर्यो।
यो त अघोरीहरूले खान्छन् मरेका मानिसहरूको लासको मासु भन्छन्।
होइन अघोरी, होइन अघोरीले खान्छ त उसलाई त खान दिइराखेकै छ नि, अघोरी मानेकै छ, तर यो चाहिँ अघोरी भएन होला नि।
यसलाई चाहिँ केही
त्यसैले अघोरीले खाने मासु हो भने त अघोरी कहाँ लगिहाल्थ्यो नि, आर्यघाट किन लान्थ्यो? तर जे कुरा गर्नका लागि तपाईँ बस्नु भएको थियो, तपाईँले आफ्नो अथवा जो पीडित होला, पीडक होला, पीडित होला, त्यो पीडितलाई सम्झेर हेर्दाखेरि मेरो आफन्तको मासु नै, लासको मासु नै, हड्डी नै यो कुरा गर्यो भन्दा यसले समाजमा जुन प्रकारको विकृति फैलाउँछ होला, त्यस अनुसारको विधि बन्दोबस्त युग सापेक्ष गर्दै जानुपर्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि अधिक छु। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।